ओके, नमस्ते यहाँहरू सबैजनालाई हाम्रो आजको यस ट्रेनिङमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी तपाईँलाई खरिद र बिक्री खाताको सानो कन्सेप्ट बताउँदैछौँ। त्यो कन्सेप्ट तपाईँले बुझ्नु होला, त्यसले तपाईँलाई त्यही अनुसार बेनिफिट गर्छ। जस्तो एउटा इक्जाम्पल दिँदैछु म तपाईँलाई। जस्तो त मिराकल ट्रेडर्स भन्ने छ। मिराकल ट्रेडर्स भनेको भ्याट नम्बर मानौँ यो 1 2 3 4 5 6 7 8 9 हो। त्यस्तै राम सप्लायर्स भनेको भ्याट नम्बर हो 111111 है त। सङ्गीता सप्लायर्सको 2222 भनेर भ्याट नम्बर छ, 9वटा अङ्कको भ्याट नम्बर हुन्छ है। त्यसपछि मानौ मोहन सप्लायर्सको यो भ्याट नम्बर हो 3333 र यसको भ्याट नम्बर हो 4444 गरिएको छ होइन हामीले। अब यो हेर्नुहोस्, स्यामसङ टिभी र एलजी टिभी उसको दोकान हो, यसलाई हामी गुड्स भन्छौँ। यो हाम्रो गुड्स भइदियो होइन, यो हाम्रो के भइदियो, यो हाम्रो एसेट भइदियो, एसेट किनेको भयो। यो हाम्रो मानौ गुड्स बेचेको भयो, यो बेचेको भयो केस, यो किनेको भयो। किनेको ट्रान्जेक्सनहरूको भ्याटमा किनेको ट्रान्जेक्सनहरूको हामीले इन्ट्री गर्दाखेरि जुन खातामा इन्ट्री गर्छौँ त्यसलाई हामी भन्छौँ पर्चेज रजिस्टर। पर्चेज रजिस्टरमा कहाँ के के इन्फर्मेसन लेख्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई आजको भिडियोमा बताउँछु। नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई मैले सल्भै गरेर बताउँदैछु है। यो भिडियोमा हेर्नुहोस्, सबभन्दा पहिला जुन यो करदाताको दर्ता नम्बर लेखेको छ, यो करदाताको दर्ता नम्बरमा हामीले हाम्रो भ्याट नम्बर लेख्ने। जस्तो हाम्रो भ्याट नम्बर कति थियो ख्याल गर्नु पर्यो। हाम्रो भ्याट नम्बर कति थियो भन्दा यो थियो नि 1 2 3 4 5 6 7 8 9 भनेपछि यहाँनिर हामीले माथिपट्टि 1 2 3 4 5 6 7 8 9 लेख्नु पर्यो। अब रहेको कुरा यो ठाउँमा के लेख्ने, यो ठाउँमा हामी कुन महिनाको हिसाब गर्दैछौँ भन्दा हामी मङ्सिर महिनाको हिसाब गर्दैछौँ भने यहाँनिर मङ्सिर लेख्ने र यहाँनिर हामीले 2081 साल लेख्नु पर्यो। ठिक छ यहाँसम्म इन्फर्मेसन। त्यस्तै गरेर यही कुरा बिक्री खातामा गर्दाखेरि पनि त्यही केस हो। बिक्री खातामा गर्दाखेरि के गर्नुपर्छ त, बिक्री खातामा गर्दाखेरि पनि सेम त्यही इन्फर्मेसन, यहाँनिर हाम्रो नम्बर लेख्नु पर्यो 1 2 3 4 5 6 7 8 9। यहाँनिर हामीले मङ्सिर लेख्नु पर्यो, यहाँनिर हामीले 2081 साल लेख्नु पर्ने हुन्छ। ठिक छ नि। अब यसपछि के गर्ने त, यसपछि यति गरिसकेपछि अब हाम्रो खरिद र बिक्री खातामा के के इन्फर्मेसन हुन्छ त त्यसलाई हेर्नुहोस् एकचोटि। ल, सबभन्दा पहिला तपाईँ खरिद खातामा हेर्नुहुन्छ भने अरू पनि इन्फर्मेसन छ। जस्तै अब यहाँ के लेख्नु त, यहाँ हामीले जोसँग किनेको छौँ सामान, कहिले किनेको थियौँ त्यो डेट लेख्ने। ठिक छ। हामीले सामान किन्दा एउटा बिल नम्बर त हुन्छ, त्यो बिल नम्बर यहाँ लेख्ने। हामीले सामान कोही न कोही पार्टीबाट त किनेछौँ, उसको नाम चाहिँ यहाँ लेख्ने। त्यस्तै जस्तै गरेर यस्तो यहाँ एउटा इक्जाम्पलै दिउँ। जस्तो मानौँ यहाँ राम सप्लायर्स छ भनेपछि त हामीले राम सप्लायर्स लेख्नु पर्यो भन्न खोजेको यहाँ है। ठिक छ, यहाँ हामीले राम सप्लायर्स लेख्नु पर्यो। अब आपूर्तिकर्ताको दर्ता नहुनुको रामको बिल नम्बर भ्याट नम्बर कति छ यहाँ, जस्तो एउटा इक्जाम्पलबाटै बुझाएँ तपाईँलाई। रामको भ्याट नम्बर कति छ यहाँ 1111 छ भने हाम्रो काम के भयो त, यहाँनिर हामी 1111 लेख्नुपर्ने हुन्छ। ठिक छ। अब यो जम्मा खरिदमा के गर्ने भन्दा पनि पहिला अरू पार्ट्सहरू हेरौँ। जस्तो जम्मा खरिद भनेको टोटल, कर छुटको खरिद भनेको मतलब कहिलेकाहीँ हामीले सामान किन्दा भ्याट नलाग्ने आइटम किनेछौँ भने यो कर छुटमा लेख्नुपर्ने हुन्छ। यहाँ के लेख्नुपर्छ भन्दाखेरि जुन हामीले गुड्स किनेको हुन्छ, विशेष गरी हामीले सल्भ गर्दाखेरि हाम्रो यो कलम एकदम युज हुन्छ अफिसमा काम गर्दा। कुन कलम युज हुन्छ भन्दाखेरि यो कलम, यो ठ्याक्कै यो कलम, यो कलम धेरै युज हुन्छ। यसमा हामीले गुड्सहरू किनेको लेखिन्छ कि। अब यहाँ यो मूल्यवालामा जस्तो यसमै हेरौँ, यो इक्जाम्पलमा हेरौँ, यसमा हामीले गर्दा यो 4 लाख रुपियाँ लेख्नुपर्ने हुन्छ। त्यो 52,000 भ्याट छ भनेपछि हाम्रो काम के हुन्थ्यो, यहाँनिर 4 लाख रुपियाँ लेख्नुपर्ने हुन्थ्यो, यहाँनिर 4 लाख रुपियाँ यहाँनिर लेख्नुपर्ने हुन्थ्यो, अनि 52,000 यहाँ लेख्नुपर्ने हुन्थ्यो कि। ठिक छ, गुड्सको केस यहाँ लेखिन्छ। अब यो पैठारी भनेको यदि हाम्रो इम्पोर्ट सामान इम्पोर्टवाला केस छ भने यहाँ लेख्ने। र हामीले यही क्वेसनमा हाम्रो हेर्नुभयो होला तपाईँले, हाम्रो एसेस पनि त खरिद भएको छ नि त, एसेस खरिद भएको छ नि यहाँनिर होइन। हो, यो एसेस खरिद भएको यो 2 लाख रुपियाँ र 2,26,000 रुपियाँ जुन छ, यो चाहिँ हामीले कहाँ लेख्नुपर्छ त भन्दाखेरि यो चाहिँ हामीले यो पुँजीगतमा लेख्नुपर्छ। पुँजीगत भनेको क्यापिटलवाला टाइपको हामीले यहाँ लेख्नुपर्छ। यहाँनिर एमाउन्ट, यहाँनिर चाहिँ भ्याट एमाउन्ट लेख्नुपर्ने हुन्छ है। अब यहाँ चाहिँ लेखेको छैन, लेख्यो भने त्यही अनुसार लेख्यो भने डाइरेक्ट भ्यालु लेखे पनि भयो, तर हामीले चाहिँ डबल यहाँ डिफ्रेन्सेस गरेर राखिदिन सक्छौँ। सो त्यो हिसाबले ख्याल गर्नुपर्छ खरिद खातालाई। ठिक छ, यहाँसम्म खरिद खातामा के लेख्ने भन्ने कुरा त कन्सेप्ट भयो नि त, अब आइडिया भयो नि त। अब यस्तै गरेर खरिद खाता जस्तै अर्को खाता हुन्छ, के खाता? बिक्री खाता। बिक्री खातामा के हुन्छ? सेम त्यही कुरा। बिक्री खातामा सबभन्दा पहिला यहाँ हामीले हाम्रो भ्याट नम्बर लेख्ने, हामीले यहाँ महिना लेख्ने, हामीले यहाँ साल लेख्ने र त्यसपछि त्यति हाम्रो इन्फर्मेसन माथि लेख्ने, जस्तो 1 2 3 4 5 6 7 8 9 यहाँ लेख्नु पर्यो। यहाँ हामीले महिना लेख्नु पर्यो, मङ्सिर महिना 2081 साल। त्यसपछि हामीले के गर्छौँ, यो मितिमा चाहिँ हामीले जुन सामान बेच्यौँ त्यो बेचेको सामानको डेट, जस्तै यहीँ हेर्न सक्छौँ हामीले, हेर्नु होला। जस्तो यहाँ बेचेको सामान छ नि त, कहिले बेचेको, मङ्सिर 25 गते बेचेछौँ भनेपछि 3,80,000मा बेचेछौँ, 49,400 यसको भ्याट छ भनेपछि कसै गर्ने त। अब यसमा चाहिँ प्रायः जसो कुन कलम धेरै युज हुन्छ भन्दाखेरि म बताइदिन्छु। यसमा चाहिँ अब डेट भइहाल्यो, अब बिजक नम्बरमा बिल नम्बर लेख्ने, खरिदकर्तामा हामीले सोलाई बेच्यौँ नाम, उसको नाम लेख्ने, उसको भ्याट नम्बर लेख्ने। अनि यसमा प्रायः जसो युज हुने ठाउँ भनेको ठ्याक्कै यो ठाउँ चाहिँ धेरै युज हुन्छ, यो चाहिँ धेरै युज हुन्छ। गुड्सहरू बेचेको सबै इन्फर्मेसन यहाँ लेख्ने, यहाँ त्यसको प्राइस लेख्ने, यहाँ त्यसको भ्याट एमाउन्ट लेख्ने, अनि सबै लेख्दै गएपछि टोटल गर्नुपर्छ। व्यापारी अनि यो शून्य दरको बिक्री निर्यात भनेको हामीले यदि एक्सपोर्ट गर्दैछौँ, एक्सपोर्ट गर्दाखेरिको चिज छ भने त्यो चाहिँ यहाँ लेख्नु, इन्फर्मेसन यहाँ लेख्नुपर्छ एक्सपोर्ट गर्दाखेरिको। अब अर्को चाहिँ कहिलेकाहीँ हामीले कुनै पनि सामान बेच्दाखेरि यदि हामीलाई छुट भइरहेको छ भनेपछि, छुट भयो भने हामीले छुट चाहिँ कहाँ लेख्नुपर्छ, छुट चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। र जम्मा बिक्री भनेको त यहाँको टोटल र यताको टोटल जोडेर यता लेख्ने चलन पनि हुन्छ, या यहाँ जति लेखियो टोटल दुइटाको ठ्याक्क त्यही भ्यालु यहाँ लेख्ने पनि गरिन्छ। त्यो हिसाबले हामीले गर्नुपर्ने हुन्छ। यसरी हामीले खरिद बिक्री खाताको बारेमा बताइदियौँ। हजुरलाई आजको कस्तो लाग्यो भिडियो होइन, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भन्दै म आज क्लास, आज मैले तपाईँलाई के सिकाएँ, मेन कुरा खरिद खाता र बिक्री खाताको बारेमा तपाईँलाई मैले आज आइडिया दिएँ। यो आइडियाले तपाईँलाई के फाइदा हुने भयो भन्दाखेरि कुनै पनि ठाउँमा खरिद र बिक्री खातामा के गर्ने सकिन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई बताइदिएँ है त। केही सोध्नु छ सर भने भन्नुहोला। सुभाषजी केही छ सोध्न सरलाई? यहाँसम्म बुझ्नुभयो सुभाषजीले? ल ठिक छ, आजलाई हामीले यति नै गऱ्यौँ होइन। I hope तपाईँले आजको भिडियोबाट खरिद र बिक्री खाताको कन्सेप्ट बुझ्नुभयो होला। र यो खरिद र बिक्री खाताको कन्सेप्ट बुझेपछि हामी चाहिँ भोलि एउटा स्याम्पल क्वेसनबाट हामी चाहिँ यसपछि यसमा ठ्याक्क भ्यालु नै राखेर एक्सेलमै गरेर तपाईँलाई बताइदिन्छौँ है त। भन्दै म आज क्लासबाट बिदा हुन्छु। धन्यवाद।